नमस्कार। सातभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार र रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधि र सो परिधि बाहिरका विशेष गतिविधि र समाचारलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो श्रृङ्खलामा आजको कार्यक्रममा हामीसँग विश्व समाचार अन्तर्गत ब्रिक्सको 16औं शिखर सम्मेलन रुसको कजानमा सम्पन्न, इयुको परिषदद्वारा युक्रेनलाई 35 अर्ब युरोको नयाँ ऋण दिने निर्णय स्वीकृत, बोइङलाई 6 अर्ब अमेरिकी डलरको त्रैमासिक घाटा, राजधानी अङ्कारामा एक प्रमुख रक्षा कम्प्लेक्समा भएको घातक आक्रमणको पछाडि पीकेकेको हात रहेको टर्कीका रक्षामन्त्रीको भनाइ लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग यही अक्टोबर 22 देखि 24 तारिकमा रुसको कजानमा चलेको ब्रिक्सको 16औं शिखर सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङको सम्बोधन र भारतीय प्रधानमन्त्रीसँगको उहाँको भेटवार्ताको विशेष जानकारी रहेको छ। यस्तै विश्व र चीनका अन्य खबरहरूसँगै आज पनि हामीसँग कार्यक्रममा अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
ब्रिक्सको 16औं शिखर सम्मेलन गत बुधबार कजानमा सम्पन्न भएको छ। ब्रिक्स नेताहरूले संयुक्त राष्ट्रसङ्घ युएनको सुधारदेखि लिएर हालका विश्वव्यापी सङ्घर्षहरूसम्मको विविध मुद्दाहरू समेट्दै समूहको 16औं शिखर सम्मेलनको अन्त्यमा एक संयुक्त घोषणापत्र जारी गरेका छन्। यो घोषणामा 134 प्रावधान समावेश छन्, जसको एउटा प्रावधानले संयुक्त राष्ट्रसङ्घको सुधारमा ध्यान केन्द्रित गरेको छ। संयुक्त राष्ट्रसङ्घको व्यापक सुधारको समर्थन गर्ने जनाउँदै यसमा यसको सुरक्षा परिषद समावेश रहेको र यसलाई अझ बढी लोकतान्त्रिक, प्रतिनिधित्वशील, प्रभावकारी र सक्षम बनाइयोस् भन्दै घोषणापत्रमा समावेश गरिएको छ। यसले विकासोन्मुख देशहरूको प्रतिनिधित्व विस्तार गरी विश्वव्यापी चुनौतीहरूलाई राम्रोसँग सम्बोधन गर्ने उद्देश्य राखेको जनाइएको छ। घोषणामा सहयोगका 3 स्तम्भहरू पहिचान गरिएका छन्, जसमा राजनैतिक सुरक्षा, अर्थव्यवस्था र वित्त र सांस्कृतिक आदान प्रदान रहेको छ। यसले ग्लोबल साउथको चासोलाई स्वागत गर्दै उदीयमान बजार र विकासशील देशहरूसँगको साझेदारीलाई समर्थन गरेको छ। ब्रिक्स नेताहरूले बहुपक्षीयतालाई सुदृढ गर्दै अधिक न्यायपूर्ण विश्व व्यवस्थाको निर्माण गर्न आह्वान गरेका छन्। संयुक्त राष्ट्रसङ्घ र विश्व व्यापार संगठन केन्द्रित व्यापार संयन्त्रहरूको समर्थन गर्नुका साथै यी संस्थाहरूमा सुधार गरी विकासशील राष्ट्रहरूको प्रतिनिधित्वलाई वृद्धि गर्न समेत जोड दिएको छ। वैश्विक मुद्दाहरू सम्बोधन गर्दै ब्रिक्स नेताहरूले रुस युक्रेन द्वन्द्वको शान्तिपूर्ण समाधानका लागि आह्वान गरेका छन्। साथै गाजा क्षेत्रको मानवीय सङ्कटको सम्बोधन गर्नुपर्ने बताउँदै उनीहरूले तत्काल युद्धविरामको माग गर्दै प्यालेस्टाइनलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिने विषयलाई समर्थन गरेका छन्। आर्थिक सहकार्यमा नेताहरूले समग्र आर्थिक नीतिहरूमा समन्वयलाई सुदृढ गर्न प्रतिबद्धता जनाएका छन् र अन्तर्राष्ट्रिय वित्तीय संरचनामा निष्पक्षता र समावेशिता सुनिश्चित गर्न सुधारको पक्षमा समर्थन गरेका छन्। घोषणामा विश्व सभ्यताहरूको विविधतालाई सम्मान गर्न र ग्लोबल साउथका महिला उद्यमीहरूबीच सहकार्यलाई प्रवर्धन गर्ने कुरामा जोड दिइएको छ। युरोपेली संघ ईयूको परिषदले गत बुधबार युक्रेनलाई 35 अर्ब युरोको नयाँ ऋण दिने निर्णय स्वीकृत गरेको छ। यो ऋण यो वर्षको अन्त्यसम्म वितरण हुने अपेक्षा गरिएको छ, जसको अधिकतम अवधि 45 वर्ष हुनेछ। परिषदका अनुसार यो कोष फ्रिज गरिएका रुसी सार्वभौम सम्पत्तिहरूबाट उत्पन्न कमाईबाट जुटाइनेछ। यस स्वीकृतिको अघि युरोपेली संघका लागि रुसी स्थायी प्रतिनिधिका कार्यवाहक किरिल लोग्विनोभले यो निर्णयको आलोचना गर्दै ईयूले अन्तर्राष्ट्रिय वित्तीय प्रणालीलाई चुनौती दिएको र युरोलाई रिजर्भ मुद्राको रूपमा कमजोर बनाएको आरोप लगाउनुभयो। उहाँले यसले लगानी वातावरणलाई गम्भीर रूपमा खस्काउने दावी गर्नुभएको छ। गत महिनामा ईयूद्वारा घोषणा गरिएको यो ऋण युक्रेनलाई रुससँगको जारी द्वन्द्वको बीचमा यसको तत्काल बजेट आवश्यकताहरू पूरा गर्न मद्दत पुर्याउने उद्देश्य राखिएको हो। यो जुन महिनामा 7 राष्ट्रहरूको समूह G7 द्वारा गरिएको 50 अर्ब डलरको प्रतिबद्धताको हिस्सा हो, जसलाई फ्रिज गरिएका रुसी सम्पत्तिहरूबाट उत्पन्न ब्याजबाट वित्त पोषण गरिनेछ। बोइङले गत बुधबार 6 अर्ब अमेरिकी डलरको त्रैमासिक घाटा रिपोर्ट गरेको छ। कम्पनीले पछिल्ला सुरक्षा असफलताहरूका कारण भएको प्रतिष्ठामा क्षति र कम्पनीले दिएको सम्झौता विरुद्ध चलिरहेको मेसिनिस्टहरूको हडतालको सामना गरिरहेको छ। कम्पनीले केही दिन अघि सिएटलमा नयाँ प्रस्ताव गरेको थियो, जसमा 4 वर्षको अवधिमा 35% तलब वृद्धि, प्रोत्साहन योजना पुनः स्थापना, सुधारिएको 401(k) योगदान र एकपटकको हस्ताक्षर बोनसको रूपमा 7,000 अमेरिकी डलर समावेश थियो। तर इन्टरनेसनल एसोसिएसन अफ मेसिनिस्टका अनुसार 33,000 युनियन सदस्यहरूमध्ये 64%ले उक्त प्रस्तावलाई अस्वीकार गर्दा 6 साताको हडताललाई थप लम्ब्याएको छ। कामदारहरूले 3 वर्षमा 40% तलब वृद्धिको माग गरिरहेका छन् र बोइङको प्रस्तावले मुद्रास्फीतिलाई सम्बोधन गर्न नसकेको तर्क गरिरहेका छन्। उनीहरूले दशक अघि काटिएको परम्परागत पेन्सन पनि पुनर्स्थापना गर्न माग गरिरहेका छन्। यस हडतालले बोइङको उत्पादनलाई गम्भीर रूपमा प्रभावित गरेको छ, जसले 737 म्याक्स, 767 र 777 जेटहरूको जडान कार्य रोकिएको छ भने 777X को डेलिभरीलाई 2026 सम्म ढिलाइ गराएको छ। यस महिना कम्पनीले 10% कर्मचारी कटौती गर्ने घोषणा गरेको थियो, जसले करिब 17,000 कामदारहरूलाई प्रभावित गर्नेछ। 6 अर्ब अमेरिकी डलरको त्रैमासिक घाटाले हडतालबाट भएको आर्थिक भार मात्र होइन, तर लामो समयदेखि चलेका सुरक्षा घोटालाहरूको प्रभाव पनि प्रतिबिम्बित गर्छ। 2018 र 2019मा 737 म्याक्स जेटसँग सम्बन्धित दुई घातक दुर्घटनाहरूले 346 जनाको मृत्यु भएको थियो। गत जुलाईमा बोइङले अमेरिकी सरकारलाई धोखा दिएको स्वीकार गर्दै 487 मिलियन अमेरिकी डलरको जरिवाना तिरेको थियो। तर पीडितका परिवारहरूले यो जरिवानालाई धेरै थोरै भएको भन्दै 24.8 अर्ब अमेरिकी डलरसम्मको जरिवानाको माग गरेका छन्। यस वर्ष पनि बोइङले विभिन्न सुरक्षा उल्लङ्घनहरूको कारण नियामक छानबिनको सामना गरिरहेको छ, जसमा जनवरीमा अलास्का एयरलाइन्सको विमानको ढोका उड्ने घटना समेत सामेल छ। इजरायली सेनाले यस महिना उत्तरी गाजामा सैन्य कारबाहीहरू जारी राख्दा गाजापट्टिको युद्ध प्रभावित मानिसहरू लगभग अन्तिम अवस्थामा पुगेका छन्। हमासको सञ्चालक गाजा मिडिया कार्यालयका अनुसार इजरायली सैन्य कारबाहीले जाबलियामा रहेको शिविर र यसको वरपरका क्षेत्रमा 19 दिनमा 770 जना भन्दा बढी प्यालेस्टिनीहरूको मृत्यु भएको छ। आईडीएफले जारी रहेका कारबाहीमा 1000 भन्दा बढी मानिसहरू घाइते भएका छन् र दर्जनौं हराइरहेका छन्। धेरै नागरिकहरूलाई उनीहरूको घर र आवासीय क्षेत्रबाट जबरजस्ती रूपमा विस्थापित गरिएको छ, एक आधिकारिक विज्ञप्तिमा भनिएको छ। इजरायली रक्षा बल आईडीएफले 6 अक्टोबरमा एक विज्ञप्तिमा जारी गरी जाबलिया क्षेत्रको विद्रोही र तिनीहरूको संरचना भएको प्रमाण रहेको कारणले गर्दा साथै हमासले सो क्षेत्रमा आफ्नो अपरेसनल क्षमताहरू पुनः निर्माण गर्न प्रयास गरिरहेकोले सेना जाबलिया क्षेत्रमा कारवाही गर्न सुरु जनाएको थियो। यो आतंकवादी संरचना प्रणालीगत रूपमा समाप्त गर्नको लागि सञ्चालन यी हमलाहरू आवश्यकता अनुसार जारी रहने आईडीएफले विज्ञप्तिमा जनाएको छ। अन्तर्राष्ट्रिय समुदायको दबावपछि इजरायली सेनाले हालै स्थानीय बासिन्दाहरूलाई तथाकथित सुरक्षित सडक प्रयोग गरी सो क्षेत्र खाली गर्न भनेको छ। बालबालिकाहरूसहित प्रत्येक नागरिकहरूलाई पक्राउ गरेर सोधपुछ गरेपछि इजरायली सेनाले जाबलिया र वरपरका बासिन्दाहरूलाई सालाह अल डिन सडक मार्फत दक्षिण गाजामा सर्नको लागि अनुरोध गरेको छ। सालाह अल डिन सडक, जसको कुल लम्बाइ 45 किलोमिटर छ, यो गाजापट्टिको मुख्य उत्तर दक्षिण यातायात मार्ग हो, जुन गाजावासीहरूका लागि यो जीवन रेखा बनेको छ। इजरायली सेना आफूहरूलाई पुरुष र महिलाहरूको लागि दुई लाइनमा विभाजन गरी सबैलाई अलग अलग लाइनमा हिँडाएर हरेक समय क्यामेराहरूले निगरानी गरिरहेका नागरिकहरूले बताएका छन्। इजरायली सेनाले केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएको र तीमध्ये केहीलाई रिहा गरेको उनीहरूले बताए। यद्यपि इजरायली सेनाले गत मंगलबारदेखि उत्तरी गाजामा मानिसहरूलाई खाली गर्न अनुमति दिएको छ। अझै पनि लगभग 1,50,000 नागरिकहरू विभिन्न कारणहरूले गर्दा जान असमर्थ छन् वा भने केहीले जान अस्वीकार गरेका छन्। उत्तरी गाजापट्टिमा घाइते र बिरामीहरूलाई तत्काल र छिटो स्वास्थ्य र चिकित्सा सेवा आवश्यक रहेको, तर हाल स्वास्थ्य प्रणालीको विनाश र चिकित्सा आपूर्तिको अभावका कारण यो उपलब्ध नभएको हमासद्वारा सञ्चालित गाजा मिडिया कार्यालयको गत बुधबार जनाएको छ। टर्कीको राजधानी अंकरामा एक प्रमुख रक्षा कम्प्लेक्समा भएको घातक आक्रमणको पछाडि अवैध कुर्दिस्तान श्रमिक पार्टी पीकेके को हात रहेको टर्कीका रक्षामन्त्री यासर गुलरले गत बुधबार बताउनु भएको छ। राजधानीको कारहामानकाजन जिल्ला स्थित टर्किस एरोस्पेस इन्डस्ट्रिज इन्क TUSAS को उत्पादन सुविधामा गत बुधबार आतंकवादी आक्रमण भएको थियो, जहाँ विस्फोट र गोलीको आवाज सुनिएको थियो। TUSAS टर्कीको एक महत्त्वपूर्ण रक्षा र उड्डयन कम्पनी हो, जसले देशको पहिलो राष्ट्रिय युद्ध विमान कान KNN लगायत अन्य रक्षा परियोजनाहरू उत्पादन गर्दछ। आक्रमणमा 5 जनाको मृत्यु भएको हुँदा 22 जना घाइते भएका थिए। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको टर्कीका आन्तरिक मन्त्री अली यरिलिकायाले बुधबार जानकारी दिनुभयो। निजी प्रसारक IHA द्वारा प्रकाशित भिडियो फुटेजमा आतंकवादीहरूले ट्याक्सीमा सवार भएर कम्प्लेक्सको केन्द्रीय गेटमा आइपुगेर मेसिन गन मार्फत गार्डमाथि गोली चलाउन सुरु गरेका थिए। सुरक्षा क्यामेराको फुटेजले एउटा क्षतिग्रस्त गेट र नजिकैको पार्किङ स्थलमा भएको भिडन्त देखाएको छ। आन्तरिक मन्त्री येरलिकायाले 2 हमलावर एक पुरुष र एक महिला मारिएको बताउनु भएको छ। अभियोजकहरूले घटनामा अनुसन्धान सुरु गरिसकेको न्यायमन्त्री इलमाज तुङचले बताउनुभयो। हमलाको जिम्मेवारी अहिलेसम्म कुनै समूहले स्वीकार नगरे पनि हमला पीकेकेद्वारा गरिएको हुन सक्ने टर्कीका अधिकारीहरूले बताएका छन्। पीकेके टर्की, संयुक्त राज्य अमेरिका र युरोपेली संघको सूचीमा रहेको आतंकवादी संगठन हो, जसले विगतमा समान कार्यहरूको जिम्मेवारी लिएको छ। पीकेके टर्की सरकार विरुद्ध 3 दशकभन्दा बढी समयदेखि विद्रोह गर्दै आएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले नयाँ जारी गरिएका विश्व आर्थिक परिदृश्य WEO अनुसार गत जुलाईमा गरिएका अनुमानसँग मेल खाने गरी यही मंगलबार 2024 का लागि आफ्नो विश्वव्यापी वृद्धि पूर्वानुमान 3.2% कायम राखेको छ। विश्वव्यापी आर्थिक परिदृश्यसँग सम्बन्धित अनिश्चितताको स्तर उच्च रहेको उक्त रिपोर्टले उल्लेख गरेको छ। नयाँ निर्वाचित सरकारहरूले, जसमा विश्व जनसङ्ख्याको लगभग आधाले 2024 मा चुनावमा मतदान भएको छ वा जानेछ, यसले व्यापार र वित्तीय नीतिमा महत्त्वपूर्ण परिवर्तनहरू ल्याउन सक्ने रिपोर्टले जनाएको छ। यसका साथै ग्रीष्मकालमा वित्तीय बजारको अस्थिरताको पुनरागमनले लुकेका कमजोरी र पुराना डरहरूलाई फेरि जगाएको रिपोर्टले जनाएको छ। रिपोर्टमा विशेष गरी ती देशहरूमा जहाँ महँगाई स्थायी छ र मन्दीका संकेतहरू देखा परिरहेका छन्, त्यहाँ यसले उपयुक्त मौद्रिक नीतिको दृष्टिकोणमा चिन्ता बढाएको जनाएको छ। भूराजनीतिक विभाजनको थप तीव्रताले व्यापार, लगानी र विचारहरूको स्वतन्त्र प्रवाहमा नकारात्मक असर पार्न सक्ने रिपोर्टमा उल्लेख छ। यसले दीर्घकालीन विकासमा असर पार्न सक्ने, आपूर्ति श्रृङ्खलाहरूको लचिलोपनालाई चुनौती दिन सक्ने र केन्द्रीय ब्याङ्कहरूको लागि कठिन व्यापार सम्बन्धी निर्णयहरू सिर्जना गर्न सक्ने रिपोर्टमा उल्लेख छ। चीनको सीसीटीभी प्लससँगको विशेष अन्तर्वार्तामा आईएमएफका प्रमुख अर्थशास्त्री पियरे ओलिभर गुरिन्चासले बढ्दो भूराजनीतिक तनावहरूप्रति आफूहरूले निकै चिन्ता गरिरहेको बताउनुभयो। उहाँले आफूहरूले भूराजनीतिक अनिश्चितताहरूलाई उल्लेख गर्न सक्ने भन्दै यसमा धेरै आयामहरू रहेको बताउनुभयो। प्रमुख पियरेले मध्यपूर्वमा द्वन्द्वमा परिवर्तन हुँदा त्यसले वस्तुहरूको मूल्य, तेलको मूल्य वा ढुवानीको लागतमा वृद्धि गर्न सक्ने र यसले व्यापार र गतिविधिमा असर पार्ने बताउनुभयो। उहाँले हामी वित्तीय अवस्थाबारे पनि सोच्न सक्ने र वित्तीय अवस्था धेरै कसिलो बन्न सक्ने बताउनुभयो। यसका अतिरिक्त आईएमएफले विभिन्न अर्थतन्त्रहरूमा लागू गरिएका कडाइका मौद्रिक नीतिहरूको कारण यस वर्ष विश्वव्यापी महँगाई 5.8% रहने र सन् 2025मा 4.3% घट्ने भविष्यवाणी गरेको छ। रुसले जारी युक्रेनसँगको द्वन्द्वमा युक्रेनी सेना विरुद्ध 139 युद्ध क्षेत्रमा व्यापक आक्रमण गरेको बिहिबार सार्वजनिक युद्ध रिपोर्टमा जनाएको छ भने युक्रेनले रुसका सैनिकहरूको आक्रमणहरूबाट बच्नका लागि सबै उपायहरू अपनाइरहेको जनाएको छ। पछिल्लो केही दिन रुसका हवाई मिसाइल र तोपखाना बलहरूले युक्रेनी सेना विरुद्ध आक्रमण गरेको र 139 युद्ध क्षेत्रमा धेरै सैन्य उपकरणको सञ्जाल क्षेत्रहरू नष्ट गरेको रुसको रक्षा मन्त्रालयले जनाएको छ। रुसी हवाई सुरक्षा बलले 6वटा अमेरिकी निर्मित हिमार्स रकेट र 77वटा ड्रोन खसालेको जनाएको छ। यता युक्रेनको रिपोर्टमा बिहिबारको अपराह्नसम्म युक्रेनी सेनाले खार्किभ, कुपियान्स्क, प्रोखोवोक्स र कुराखोवे लगायतका क्षेत्रमा 101 युद्धमा संलग्न भएको जनाएको छ। रुसको रक्षा मन्त्रालयले आफ्नो सेनाहरूले युक्रेनी सेनाहरूद्वारा रुसको कुरस्क क्षेत्रमा प्रवेश गर्ने निरन्तर प्रयासलाई विफल पार्न सफल भएको जनाएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी सेनाहरूले सबै खण्डहरूमा अघि बढिरहेका यही बिहिबार बताउनुभयो। करिब 2000 सैनिक कुरस्क क्षेत्रको सुरक्षा घेरामा रहेको अवस्थामा युक्रेनी सैनिकले रुसका सैनिकहरूको आक्रमणहरू विरुद्ध प्रतिकार गर्नका लागि सबै उपायहरू अपनाइरहेको जनाएको र कुरस्क क्षेत्रमा आफ्ना गतिविधिहरू जारी रहेको जनाएको छ।
विश्वमा साताभर घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात भने जानकारी इजरायल र हिजबुल्लाको सङ्घर्षको। लेबनानी अधिकारीहरूले गत बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार इजरायल हिजबुल्ला सङ्घर्षमा हालसम्म 2593 जनाको मृत्यु भएको छ भने 12,119 जना घाइते भएका छन्। लेबनानले गत अक्टोबर 8 देखि इजरायलबाट 10,950 हमला झेलेको लेबनानी वातावरण मन्त्री र सरकारको आपतकालीन संयोजक नासिर यासिनले बताउनुभयो। लेबनान सरकारले 1097वटा आश्रयस्थल तयार पारेको छ, जसमा 928 पूर्ण रूपमा भरिएका छन्। हालसम्म विस्थापित 1,91,692 व्यक्तिहरू सरकारी रूपमा स्थापना गरिएका आश्रयस्थलहरूमा आधिकारिक रूपमा बसिरहेका छन्। इजरायली रक्षाबल आइडिएफका अनुसार गत बिहिबार इजरायली वायुसेनाले हिजबुल्लाका धेरैवटा निशानाहरूमा हमला गरेको छ, जसमा रकेट प्रक्षेपण स्थलहरू, हतियार भण्डारण स्थलहरू र अन्य पूर्वाधारहरू समावेश छन्। इजरायली सेनाले इजरायली ड्रोनमा हमला गरिरहेका एकजना हिजबुल्ला लडाकुलाई मारेको छ। आइडिएफको तथ्याङ्क अनुसार गत बिहिबार हिजबुल्लाले इजरायलको उत्तरी क्षेत्रमा करिब 120वटा रकेट प्रहार गरेको थियो, जसमा पश्चिमी गालिल क्षेत्रमा भएको आक्रमणमा कम्तीमा 4 जना घाइते भएका छन्। गत बुधबार राति इजरायली सेनाले लेबनानको राजधानी बेरुतको दक्षिणी भागमा भीषण हवाई आक्रमण गरेको थियो, जबकि हिजबुल्लाले पहिलो पटक निर्देशित क्षेप्यास्त्रको प्रयोग गरेर लेबनानमा लक्ष्यहरू प्रहार गरेको थियो। स्थानीय समयअनुसार गत बुधबार बिहान लेबनानको दक्षिणी सहर टायरमा फेरि बाक्लो धुवाँ देखा परेको थियो। आइडिएफको रिपोर्ट अनुसार इजरायली सेनाले टायरमा हिजबुल्लाका थुप्रै कमान्ड र नियन्त्रण केन्द्रहरू, विशेष गरी हिजबुल्लाको दक्षिणी मोर्चाको कमान्ड कार्यालयलाई निशाना बनाएको थियो। इजरायली सेनाले दाहिये क्षेत्रमा पनि हमला गरेको थियो, जुन बेरुतको दक्षिणी भागमा हिजबुल्लाको गढ हो, जहाँ धेरै हतियारहरू उत्पादन केन्द्रहरू पनि रहेका छन्। आइडिएफका अनुसार यी सबै हतियार कारखानाहरूमा नागरिक भवनहरूभित्र रहेका छन्, जसले गर्दा त्यहाँ भएको हमलाले नागरिकमा ठूलो क्षति पर्न सक्छ। गत बुधबार राति इजरायली सेनाले दाहियेमा 17वटा हवाई हमला गरेका थिए, जसमा 6वटा भवन ध्वस्त भएका थिए। यो आक्रमण दाहिये क्षेत्रमा भएको सबैभन्दा हिंसात्मक हमला भएको लेबनानको राष्ट्रिय समाचार एजेन्सी एनएनएले जनाएको छ। गत बिहिबार इजरायलको नाहारिया सहरमा करिब 50वटा रकेटहरू प्रहार गरिएको थियो, जसमध्ये एउटा रकेट एउटा घरमा लागेको थियो। यीमध्ये लेबनानबाट उत्तरी इजरायलको सफेद सहरमा 30वटा रकेट प्रहार भएका थिए, जसमा अधिकांश रोकिएको थियो। टाइम्स अफ इजरायलका अनुसार इजरायली सेनाले गत बुधबार राति लेबनानबाट तेल अभिभमा 4वटा क्षेप्यास्त्र प्रहार भएको र केहीलाई रोकेको जनाएको छ। इजरायलले हिजबुल्लाले तेल अभिभको बाहिरी क्षेत्रमा रहेको हतियार कारखानामा आक्रमण गरेको दावी गरेको छ। यसैबीच हिजबुल्लाले गत बुधबार इजरायली सैनिकहरूको सभास्थलहरूमा र अन्य थुप्रै स्थानमा आक्रमण जारी राखेको थियो। हिजबुल्लाले एक विज्ञप्ति जारी गर्दै उसले पहिलो पटक इजरायलमा लक्षित गर्न निर्देशित क्षेप्यास्त्र प्रयोग गरेको र नयाँ प्रकारको ड्रोन पनि पठाएको जनाएको छ। सङ्गठनले हालै इजरायलको 28वटा मार्कवा ट्याङ्क र 4वटा सैन्य बुलडोजर नष्ट गरेको दावी गरेको छ। यो प्रसङ्गपछि अब भने कार्यक्रममा पालो विश्व विशेषको। यही अक्टोबर 22 देखि 24 अक्टोबरसम्म रुसको कजानमा 16औं ब्रिक्स सम्मेलन सम्पन्न भयो। यो सम्मेलनमा प्रस्तुत भएका प्रस्ताव र उठाइएका विषयहरूको चर्चा भइरहँदा दुई विषयले झन चर्चा पाए। पहिलो, सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङले प्रस्तुत गर्नुभएको सम्बोधन र प्रस्ताव, र दोस्रो, चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको भेटवार्ता। आजको विश्व विशेषमा यही जानकारी। ब्रिक्स देशका नेताहरूको 16औं शिखर सम्मेलन रुसको कजानमा यही अक्टोबर 22 देखि 24 तारिकमा सफलतापूर्वक सम्पन्न भएको छ। 16औं शिखर सम्मेलनमा चीनका राष्ट्राध्यक्ष सी जिनपिङले महत्त्वपूर्ण सम्बोधन गर्दै सबैले शान्तिपूर्ण ब्रिक्स, नवाचार ब्रिक्स, हरित ब्रिक्स, न्यायपूर्ण ब्रिक्स र संस्कृति ब्रिक्स निर्माणमा हातेमालो गर्न आह्वान गर्नुभयो। यसै क्रममा उहाँले अनेकन ठोस उपायहरू पनि घोषणा गर्नुभयो, जुन अन्तर्राष्ट्रिय समुदायमा पनि गरमागरम बहस उत्पन्न भएको छ। चीनले प्रस्तुत गरेका 5 बृहत ब्रिक्स निर्माणको पहल सुरक्षा, विकास, विश्व शासन र सभ्यताको अन्तर्संवाद जस्ता क्षेत्रमा आधारित रहेको छ। यसले चीनले अघि बढाएको विभिन्न विश्वव्यापी पहल र आफ्नै विकासको अनुभवलाई ब्रिक्सको विकास दृष्टिकोण र अन्तर्राष्ट्रिय समाजको अपेक्षासँग मिलाएर प्रस्तुत गर्दछ। यसले ब्रिक्स देशहरूको आत्मनिर्भरता र बलियो बन्न मद्दत गर्ने मात्र नभई ब्रिक्स सहयोग युगको प्रश्नको प्रभावकारी उत्तर दिन सक्नेछ। स्थानीय समयअनुसार अक्टोबर 23 तारिकका दिन बिहान चीनका राष्ट्राध्यक्ष सी जिनपिङले ब्रिक्सका देशहरूका नेताहरूको 16औं बैठकको विशेष सत्रमा भाग लिएर ब्रिक्सको भावी विकासका विषयमा 5 बुँदे प्रस्ताव प्रस्तुत गर्नुभएको छ। राष्ट्राध्यक्ष सीले हाल विश्व नयाँ अशान्त परिवर्तनको युगमा प्रवेश गरी महत्त्वपूर्ण निर्णयहरूको सामना गरिरहेको भन्दै सबैले लहरको अगाडि साहसका साथ उभिएर ठूलो ब्रिक्स सहकार्यको उच्च गुणस्तरीय विकासको नयाँ अध्याय लेख्नुपर्नेमा जोड दिनुभयो। राष्ट्राध्यक्ष सीले सम्बोधनका क्रममा शान्तिपूर्ण ब्रिक्सको निर्माण गर्नुपर्ने र साझा सुरक्षाको संरक्षणकर्ता बन्नुपर्ने बताउँदै युक्रेन सङ्कटको परिस्थितिलाई छिटोभन्दा छिटो शिथिल पार्नुपर्ने, गाजा क्षेत्रमा चाँडै नै युद्धविरामलाई साकार तुल्याउनु पर्ने र सम्पूर्ण निष्पक्ष र स्थायी रूपमा प्यालेस्टाइन समस्याको समाधानका लागि अथक प्रयास गर्नुपर्ने प्रस्ताव गर्नुभयो। यस्तै दोस्रो प्रस्तावमा सीले नवाचार ब्रिक्सको निर्माण गर्नुपर्ने र उच्च गुणस्तरको विकासका लागि अग्रणी बन्नुपर्ने, चीनले ब्रिक्स देशहरूको गहिरो समुद्री स्रोत सम्बन्धी अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्र, ब्रिक्स देशका विशेष आर्थिक क्षेत्र सम्बन्धी चीन सहयोग केन्द्र, ब्रिक्स देशका औद्योगिक क्षमता सम्बन्धी चीन केन्द्र र ब्रिक्स देशका डिजिटल उद्योग इकोसिस्टम सहयोग सञ्जाल स्थापना गर्ने बताउनुभयो। तेस्रो प्रस्तावमा उहाँले हरित ब्रिक्सको निर्माण गर्नुपर्ने भन्दै सबै दिगो विकासका लागि व्यवहारमा उतार्ने व्यक्ति बन्नुपर्ने, ब्रिक्स मुलुकहरूसित हरित व्यवसाय, स्वच्छ ऊर्जा र हरित खानी सम्बन्धी सहकार्यको परिधि विस्तार गर्नुका साथै सम्पूर्ण व्यावसायिक लाइनको हरित विकासलाई अगाडि बढाउँदै आपसी यथेष्ट गुणस्तरीय सहकार्यलाई उकास्दै जान चीन इच्छुक रहेको बताउनुभयो। न्यायोचित ब्रिक्स निर्माण गर्दै विश्व शासन प्रणालीको सुधारमा अगुवा बन्न आवश्यक रहेको भन्दै वित्तीय पूर्वाधारको अन्तर्सम्बन्धलाई बढाउने, उच्चस्तरीय वित्तीय सुरक्षाको संरक्षण गर्ने, नयाँ विकास बैङ्क विस्तार र सुदृढ गर्ने र विश्व आर्थिक परिदृश्यमा आएको परिवर्तनलाई अझ राम्रोसँग प्रतिबिम्बित गर्न अन्तर्राष्ट्रिय वित्तीय प्रणालीलाई सुधार गर्नुपर्ने उहाँको चौथो प्रस्ताव थियो। ब्रिक्स देशहरूले मानवतावादी ब्रिक्स निर्माण गर्दै सभ्यता र सहजीवनको हिमायती बन्नुपर्ने, शासन व्यवस्था सम्बन्धी अनुभवको आदान प्रदानलाई मजबुत पार्दै विभिन्न सभ्यताहरूको समावेशी सहअस्तित्वको आह्वान गर्नुपर्ने उहाँको पाँचौं प्रस्ताव थियो। आगामी 5 वर्षमा ब्रिक्स देशहरूमा 10वटा विदेशी अध्ययन केन्द्रहरू स्थापना गरिने र यसले 1000 जना शिक्षा प्रशासकहरू, शिक्षकहरू र विद्यार्थीहरूलाई प्रशिक्षण अवसर प्रदान गर्ने आशा गरिएको छ। ब्रिक्स मुलुकहरूले सँगै मिलेर मानव जातिको भाग्य एकरूपताको निर्माण गर्दै जान चीन इच्छुक रहेको कुरा राष्ट्रपति सीले उद्घोष गर्नुभयो। कजानमा भएको ब्रिक्स शिखर सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच यही अक्टोबर 23 तारिकमा भेट भएको थियो। यो भेट निकै चर्चामा रहेको छ। भेटका क्रममा राष्ट्रपति सी जिनपिङले चीन र भारत दुवै प्राचीन सभ्यता, प्रमुख विकासोन्मुख राष्ट्रहरू र विश्वव्यापी दक्षिणका महत्त्वपूर्ण सदस्यहरू भएको बताउनु भएको थियो। दुवै पक्षले सञ्चार र सहयोगलाई सुदृढ गर्न, द्वन्द्व र मतभेदलाई सही ढङ्गले सम्हाल्न र एक अर्काको विकासको सपना पूरा गर्नुपर्ने सीको धारणा थियो। दुवै पक्षले अन्तर्राष्ट्रिय जिम्मेवारी पनि वहन गर्नुपर्ने, बहुध्रुवीयता र अन्तर्राष्ट्रिय सम्बन्धको लोकतान्त्रिकीकरणलाई प्रवर्धन गर्न योगदान गर्नुपर्ने उहाँको भनाइ थियो। समयको प्रवृत्तिलाई पछ्याउँदै र द्विपक्षीय सम्बन्धको सही दिशामा रहनु दुवै देश र दुवै देशका जनताको आधारभूत हितमा रहेको उहाँले बताउनुभयो। विकास अहिले चीन र भारतको साझा ठूलो लक्ष्य हो भन्दै सीले चीन र भारत एकअर्काका खतरा नभई विकासका अवसर भएको, प्रतिस्पर्धी नभई सहकार्यका साझेदार भएको भन्ने महत्त्वपूर्ण बुझाइलाई दुवै पक्षले कायम राख्नुपर्ने बताउनुभयो। उहाँले दुई देशले एकअर्काको रणनीतिक दृष्टिकोणलाई सही र सन्तुलित रूपमा राख्न र ठूला छिमेकी देशहरूलाई सौहार्दपूर्ण सम्बन्धमा मिलेर अगाडि बढ्न मिल्ने सही र उज्यालो मार्ग खोज्न सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। भेटका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत चीन सम्बन्धको स्थिरता र वृद्धि दुई देश र जनताको अत्यावश्यक रहेको उल्लेख गर्दै यसले 2.8 अर्ब मानिसको कल्याण र भविष्य मात्र नभई क्षेत्रीय र विश्व शान्ति र स्थायित्वसँग पनि ठूलो महत्त्व राख्ने बताउनुभयो। जटिल अन्तर्राष्ट्रिय परिवेशमा दुई प्राचीन सभ्यता र आर्थिक वृद्धिका इन्जिनहरूका रूपमा भारत र चीनको सहकार्यले आर्थिक पुनरुत्थानलाई गति दिन र विश्वमा ध्रुवीयताको प्रवर्धन गर्न मद्दत पुर्याउन सक्ने प्रधानमन्त्री मोदीले बताउनुभयो। भारतले चीनको सांघाई सहयोग सङ्गठनको अध्यक्षताका लागि पूर्ण समर्थन दिने, ब्रिक्स तथा अन्य बहुपक्षीय फ्रेमवर्कमा चीन सञ्चार र सहकार्यलाई बलियो बनाउने उहाँले बताउनुभयो। दुवै देशका नेताले सीमा क्षेत्रमा भएका सम्बन्धित मुद्दाहरूमा समाधानका लागि हालसालै गरिएको गहन सञ्चारको महत्त्वपूर्ण प्रगतिको प्रशंसा गर्नुभएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बन्ध सुधार र विकासका लागि सुझावहरू राख्नु भएकोमा सीले सैद्धान्तिक रूपमा सहमति जनाउनु भएको थियो। दुवै पक्षले चीन भारत सीमा विवादको विशेष प्रतिनिधिहरूको संयन्त्रको राम्रो प्रयोग गर्ने, सीमा क्षेत्रमा शान्ति र स्थिरता सुनिश्चित गर्ने र न्यायसङ्गत र युक्तिसङ्गत समाधान खोज्ने विषयमा सहमति जनाएका छन्। दुवै पक्षले परराष्ट्र मन्त्रीहरू र विभिन्न स्तरका अधिकारीहरू बीचको वार्ता राखी सम्बन्धलाई छिटो स्थिर र सुदृढ विकासतर्फ अघि बढाउन सहमति जनाएका छन्। राष्ट्रपति सी र प्रधानमन्त्री मोदीले विकासोन्मुख देशहरूको साझा हितको रक्षा गर्न बहुपक्षीय अवसरहरूमा सञ्चार र सहकार्य सुदृढ गर्न सहमति जनाउनु भएको छ। दुवै पक्षले यस बैठकलाई रचनात्मक र महत्त्वपूर्ण ठानेको बताएका छन्। उहाँहरूले चीन भारत सम्बन्धलाई रणनीतिक उच्चता र दीर्घकालीन दृष्टिकोणबाट हेर्न र सञ्चालन गर्न, विशेष असहमतिको कारण समग्र सम्बन्धमा असर नपर्ने सुनिश्चित गर्न र क्षेत्रीय र विश्व शान्ति तथा समृद्धि कायम राख्न र विश्वमा ध्रुवीयतालाई अगाडि बढाउन योगदान गर्न सहमति जनाउनुभयो। चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीको यो भेटलाई निकै सकारात्मक रूपमा हेरिएको छ। यही अक्टोबर 22 देखि 24 तारिकसम्म रुसको कजानमा सम्पन्न भएको 16औं ब्रिक्स शिखर सम्मेलनको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अध्यक्षता गर्नुभएको थियो। बैठकमा इजिप्टका राष्ट्रपति अब्दुल फताह अल सिसी, इरानी राष्ट्रपति माजुद पेजेस्कियान, दक्षिण अफ्रिकी राष्ट्रपति माटामेला सिरिल रामाफोसाका अतिरिक्त ब्राजिल, भारत, संयुक्त अरब इमिरेट्स, साउदी अरेबिया र इथियोपियाका प्रतिनिधिहरू, आमन्त्रित अतिथि देशका 25 जना नेता वा प्रतिनिधि, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस, न्यू डेभलपमेन्टका गभर्नर दिल्मा रोसेफ लगायत 6 जना अन्तर्राष्ट्रिय सङ्गठनका जिम्मेवार व्यक्तिहरू सम्मिलित हुनुहुन्थ्यो। विश्वका विविध आयामहरू समेटेर तयार गरेको विशेष कार्यक्रम the world this विकमा पुनः स्वागत छ। कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा परिचर्चा गर्दै आएका छौँ। चीनको थियानगोङ अन्तरिक्ष स्टेसनमा रहेका सङचौ 18 को चालक दलका सदस्यहरूले आफ्नो दैनिक जीवन र कामको रेकर्ड जारी राखेका छन्, जसमा उनीहरूले व्यायाम, मर्मत कार्य र चिकित्सा जाँच जस्ता कार्यहरू समावेश छन्। चालक दलका सदस्यहरू यी काङफु, ली काङ र ली कान्सु यस वर्षको अप्रिलमा 6 महिने मिसनको लागि अन्तरिक्षमा जानुभएको थियो। उहाँहरू यही अक्टोबर महिनापछि पृथ्वीमा फर्कने अपेक्षा गरिएको छ। सार्वजनिक फुटेजले तिनैजना अन्तरिक्ष यात्रीहरूले सङचौ 19 को चालक दललाई स्वागत गर्नका लागि तयारी गर्दै रिभ्यू न्यू र डोकिङ अपरेसनको लागि तालिम गरिरहेको देखिएका छन्। रिमोटबाट सञ्चालन गरिने डोकिङ तालिम प्रणालीको प्रयोग गरेर उनीहरूले विभिन्न प्रारम्भिक परिस्थितिहरूमा छविको पहिचान, म्यानुअल डोकिङ र निकासीको अभ्यास गरिरहेका छन्। चालक दलले रिभ्यू न्यू र डोकिङ तालिमको पछि आफ्नो मानसिक कार्यभार र थकानको माप पनि रेकर्ड गरेका छन्, जसले दीर्घकालीन मिसनले अन्तरिक्ष यात्रीको महत्त्वपूर्ण अन्तरिक्ष स्टेसन कार्यहरूको प्रदर्शनमा पर्ने प्रभावको अध्ययनका लागि महत्त्वपूर्ण डेटा प्रदान गरेको छ। अन्तरिक्ष यात्रीहरूले मेन्टियन प्रयोगशालामा उच्च तापमान सामग्री प्रयोगात्मक क्याबिनेटसँग प्रयोगहरू पनि गरिरहेका छन् र नमुना परिवर्तन जस्ता कार्यहरू पुरा गरेका छन्। अन्तरिक्षको सूक्ष्म गुरुत्वाकर्षण वातावरणमा अनुसन्धान गर्न सामग्रीका भौतिक र रासायनिक प्रक्रियाहरूको आन्तरिक नियमहरू बुझ्नका लागि महत्त्वपूर्ण छ। यसले भौतिक विज्ञानका आधारभूत सिद्धान्तहरूको परिष्कृत गर्ने, जमिनमा आधारित सामग्रीहरूको तयारी र उत्पादनमा मार्गदर्शन गर्ने, सामग्री प्रदर्शन सुधार्ने र सम्बन्धित सामग्री उद्योगहरूको विकासलाई समर्थन गर्ने विषय बुझ्न मद्दत गर्नेछ। चालक दलले मुटुको चाल र श्वास प्रश्वासको कार्य, सुन्ने क्षमता, हड्डीको घनत्व र शरीरको तौलका लागि नियमित इनमिसन चिकित्सा जाँचको एक श्रृङ्खला पुरा गरेको छ। चालक दलले शून्य गुरुत्वाकर्षण वातावरणमा आफ्नो शारीरिक स्वास्थ्यलाई कायम राख्नको लागि स्नायु मांसपेशी उत्तेजक अक्युपोइन्ट उत्तेजना गार्मेन्टहरू, हड्डीको क्षयका विरुद्धका उपाय पनि प्रयोग गरेका छन्। भिडियोमा उनीहरूले अन्तरिक्ष स्टेसन व्यवस्थापन र जहाजमा रहेका उपकरणहरूको मर्मत सम्भार जस्ता नियमित कार्य पुरा गर्दै अन्तरिक्ष बगैँचाको पनि ध्यानपूर्वक हेरचाह गरिरहेका छन्। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार पारेको विशेष कार्यक्रम the world this विकमा पुनः स्वागत छ। भने कार्यक्रममा पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन् र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त छतल्याङ छियोङ छुको रोचक सामग्री।
यहाँ मानव जातिका लागि निषेधित क्षेत्र हो। उच्च चिसो क्षेत्रका जनावरहरूको घरबार पनि हो यो क्षेत्र। जम्मा 2922 दिन छयाङथाङ राष्ट्रिय प्राकृतिक संरक्षण क्षेत्रका पेसागत व्यवस्थापन संरक्षक अर्थात् 30 वर्षीय छतान छ्योङचुले आफ्नो जीवनको 4 खण्डको 1 खण्डभन्दा लामो समय प्रयोग गर्दै विश्वको छानाका रूपमा रहेको यस फराकिलो भूमिमा रहेका मूल्यवान जनावरहरूको संरक्षण गर्दै आउनुभएको छ। उहाँका पैतालाले यहाँका हरेक माटोमा पदचाप छोडेका छन्। धेरै वर्ष यता उहाँका दशौँभन्दा बढी जुत्ता फाटेका छन्। तैपनि सयौँ किसिमका मूल्यवान जङ्गली जनावरहरूको सुखमय घरबारको उहाँले संरक्षण गरिरहनु भएको छ। यो एक सामान्य मान्छेको असामान्य अनुभव हो। 6 वर्षअघि निरीक्षण कार्यमा आइस नदीमा खसेको गाडीलाई जोगाउनका लागि उहाँले आफ्ना दुवै खुट्टाका 10वटै औँला गुमाएर छयाङथाङ समक्ष अर्पण गर्नुभएको थियो। रगत र मासुको यस्तो घनिष्ठ सम्पर्क भएकाले यस पवित्र स्थानलाई उहाँले सधैँ नै प्राथमिकतामा राख्नुभएको छ। 8 वर्षका अवधिमा 73वटा जङ्गली जनावर व्यवस्थापन केन्द्र र 780 जना पेसागत व्यवस्थापन संरक्षक उत्पादन भएका छन्। उहाँ छेउका सहकर्मी पनि निरन्तर रूपमा बढ्दै जानुभएको देखिन्छ। छयाङथाङका प्रत्येक मान्छे छतान छ्योङचु हुन्, किनकि उनीहरूले आफ्नो अठोट मार्फत पठार भूमिमा रहेका मूल्यवान जनावरहरूको संरक्षण गरिरहेका छन्। उनीहरूको हरेक कदमको प्रयासमा यस विशिष्ट क्षेत्रलाई जीवन्त र ताजा बनाउन सकिएको छ।
यी सामग्री र खबरहरूसँगै आजको लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी विश्वभरि घटेका घटनाक्रमहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हवस् त नमस्कार।